हेलो हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ मेरो दिदी, आमा चाहिँ दिदीले के के ल्याइदिनु भएछ। मेरो दिदी आउनुभएको थियो, के के ल्याइदिनु भएछ हेरौँ। यो उसको भाइलाई ल्याइदिएको। उसको भाइलाई यो गर्लफ्रेन्ड रहेछ। के रहेछ? वाउ, यो त के रहेछ, हाफ जस्तै छ। यो के हो? जुत्ता ल्याइदिनु भएछ। बाबा, तपाईँलाई जुत्ता ल्याइदिएछ दिदीले। के हो यो? जुत्ता पुस्नु रहेछ है। यो है, पैसा त दादु, कति धेरै पैसा तिमीलाई दिदीले त। आम्मामामामामा, दिदीले कति धेरै पैसै पैसा राखिदिएको रहेछ तिमीलाई त। हेर्नु दिदीको माया हेर्नु त, आफ्नो भाइलाई पैसा। हाफ प्यान्ट पनि ल्याइदिएछ बिचरा। खै हेर्नु, हाफ प्यान्ट ल्याइदिनु भएको रहेछ। हाफ प्यान्ट, मेरो हजुरको दिदीले हाफ प्यान्ट ल्याइदिनु भएको छ अनि जुत्ता ल्याइदिनु भएछ। लु हेर्नु भाइलाई दिदीको माया। आज हामीलाई टिका लगाइदिनु आउनुभएको थियो हाम्रो घर। उसको भाइलाई पैसा, गर्लफ्रेन्ड। यो चाहिँ उसको भाइको पैसा हो। यो मेरो मलाई के के ल्याएछ हेर्नु है त। एक झोला ल्याइदिनु भएको छ। के हो? वाउ, साल ल्याइदिनु भएको छ। कस्तो नरम साल छ। Thank you दिदी। के हो? वाउ, यो पनि सालै रहेछ। कतिवटा साल ल्याइदिनु भएछ दिदीले त। कलर कलरको साल, यो पनि सालै रहेछ। ए, सो मेनी साल। जाडो महिना आएर होला मेरो आमा चाहिँ दिदीले ल्याइदिनु भएको। यहाँ पनि पैसा, मेरो पनि यस्तै पैसा। I think उस्तै उस्तै छ। आमा, हेर्नु त, चेलीबेटीलाई हामीले दिनुपर्ने पैसा हामीलाई दिनुभएछ, यत्रो पैसा। ल हेर्नु, यो मेरो पैसा, यो मलाई दिनुभएको दिदीले, यो उसको भेनाले दिएको उसलाई, भेनाले, यो मलाई दिदीले दिएको, यो दिदीले, यो दिदीले दिनुभएको मलाई, यो उसको भेनाले दिनुभएको उसको सालोलाई। कति धेरै पैसा, हामी दुईजना बुढाबुढीको पैसा हो यो। अरे के दिनुभएछ यहाँ? आमामा, के हो यो? यो पनि सालै जस्तो छ। बाबा, कति धेरै लुगा ल्याइदिएछ दिदीले त मलाई त। वाउ, यो पनि साल कस्तो राम्रो राम्रो मिठो मिठो कलरको साल ल्याइदिनु। Thank you दिदी, गड ब्लेस you. चेलीबेटीलाई हामीले दिनुपर्ने। आऊ, यहाँ के रहेछ? यो लास्ट सक्यो। के रहेछ हेरौँ, के छ? ओ, ग्रिन टी रहेछ, ग्रिन टी। यस, चेलीबेटीको माया यस्तो हुन्छ, हेर्नु न कति धेरै माया गर्नुहुन्छ मेरो आमाजी दिदी हजुरले। साँच्चैको उहाँ एकदमै धेरै के भन्ने, पैसा दिएर सामान दिएर मात्रै राम्रो होइन, उहाँ मनैदेखिको राम्रो हुनुहुन्छ। अन्त पैसा पनि कति धेरै दिनुभएको त होइन, यत्रो पैसा पनि दिन्छन् कसैले? अन्त कति दिनुभएछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। Ram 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 Ram. 25,105 मलाई दिदीले दिनुभएको यो चाहिँ उसलाई उसको यो मलाई दिदीले दिनुभएको होइन। I think यहाँ पनि त्यति नै छ होला। यो उसको भेनाले दिएको उसलाई, यो पनि उसको भेनाले दिएको। I think त्यति नै छ होला उहाँको पनि। यो मेरो भयो, यो उहाँको होला। यहाँ पनि हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। My God, यो पनि सेम होला, अनि यो पनि सेमै होला। के गरिराख्ने हामीलाई। मैले चाहिँ यस्तो पूजा गर्दाखेरि योभन्दा अगाडिको भिडियोमा देख्नुहुन्छ, मैले हालेको टिकटकमा उहाँहरूले पोका देख्नुभएको छ। हामीलाई टिका लगाएर यसरी पैसा दिनुभएको थिएन उहाँहरूले। यो बुहारीलाई भनेर यो झोला मलाई दिनुभएको छ होइन। अनि यो झोला मलाई दिनुभयो। अनि यो झोला चाहिँ के भयो, यो झोला चाहिँ उसको भाइलाई दिएको हो कि सालोलाई, उसको बेनाले दिनुभएको। यति धेरै माया गर्छिन्छ, यति धेरै, यस्तो धेरै माया नसिबमा लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको नन्द आमाजुहरू चाहिँ त्यति धेरै के भन्ने, त्यसरी भन्न त मिल्दैन। तर मेरो आमाजु मात्रै होइन, मेरो सासू पनि त्यस्तै राम्रो ज्ञानी हुनुहुन्छ, मेरो जेठाजु पनि यस्तै राम्रो हुनुहुन्छ, एकदम ज्ञानी हुन्छ। सबभन्दा नटी चाहिँ भन्नु मिल्दैन होला है, सबभन्दा नटी चाहिँ मेरो बुढा हुनुहुन्छ फ्यामिली मध्येमा। उहाँ अलिक नटी हुनुहुन्छ, कान्छा छोरा भएर होला। अरू चाहिँ मेरो जेठाजु जेठानी पनि भगवान् समान हुनुहुन्छ। सासू पनि 86 वर्ष पुग्नुभयो, कस्तो ज्ञानी हुनुहुन्छ। मैले योभन्दा अगाडिको टिकटकहरूमा हालेको थिएँ, सायद हजुरहरूले हेर्नुभएको थियो होला। सबैजना ज्ञानी हुनुहुन्छ। म छु अलिकति नटी, बरु मेरो बुढो न हामी नटी छौँ। उहाँहरूको गुण यो ऋण कहिले तिर्ने होला मैले? यो चाहिँ गोप्य दान दिनुभएको उहाँहरूले हामीलाई, गोप्य लुकाएर दिनुभएको, हातमा दिनुभएको पैसा होइन। हामी चाहिँ हातमा देखाएर दिन्छौँ होइन, उहाँहरूले चाहिँ लुकाएर दिनुभएको। कसरी भन्ने मैले, अहिले हामी नेपालमा छौँ। अब नेपालमा त अब बाहिरबाट आएपछि त यहाँ त पैसा हुँदैन, जान्छ मात्रै, आउने ठाउँ हुन्न। त्यही भएर यिनीहरूसँग अहिले पैसा अलिक अभाव होला भनेर सायद बुझ्नुभएको जस्तो लाग्छ मलाई। उहाँले डाइरेक्टली पैसा दियो भने त अब अप्ठ्यारो हुन्छ, अनि टिका लगाएर दिनुभएको एकदमै ज्ञानी। यस्तो चाहिँ अब यो कसैको घरबाट सबै कुराले सम्पन्न भएर त्यसलाई पुगिसरी हुन्छ भन्ने छैन, कहिले कसो मान्छेलाई गाह्रो पनि भइरहेको हुन्छ। त्यही भएर सायद उहाँहरूले यति धेरै माया गर्नुभएको होला, धेरै बुझ्नुहुन्छ। Thank you for watching everybody. यो चाहिँ मेरो दिदीको माया हो, अनि यो माया हजुरहरूसँग पनि मैले।